छोरी कफी ले ले। ए छोरी कफी ले ले।
A few moments later.
लौ न बुवा।
धन्यवाद छोरी।
A few minutes later.
छोरी कफी ले ले।
12 seconds later.
ए छोरी कफी ले ले।
ल्याए बुवा तपाईँको कफी लौ न।
कति छिटो ल्याइहालेछ त। ल ल धन्यवाद ल।
थाहा थियो मलाई तपाईँले माग्नुहुन्छ भनेर, त्यही भएर छिटो ल्याएको।
ए ल धन्यवाद। खाइहाल्छु।
बुवा यहाँ फ्यान बिग्रिरहेको थियो, मेकानिक बोलाइदिनु ल।
मेकानिक के को मेकानिक छ नि? म बनाइहाल्छु नि त्यो फ्यान।
बुवा अनि लाइट?
बनिसक्यो त हो, लाइट पैसाको त।
बुवा त्यो वासिङ मेसिनै बिग्रिएको थियो।
ए त्यही बनाउँदैछु त अनि। अहिले दिउँसो बत्ती केलाई बालेको कहाँ? यो बत्ती बाल। दिउँसो बत्ती बालेको छ, यसको बत्तीको बिल चाहिँ कति छ नि यो? त्यो बत्ती बाल।
अनि अहिले बुवा मलाई अलिकति पैसा चाहिएको थियो।
किन पैसा
अनि त्यो जुत्ता अस्ति भर्खर किनेको त्यो फ्यासन आउट भइसक्यो क्या, नयाँ किन्नु मन थियो,
त्यही जुत्ता लगाउनु त नि एक वर्षसम्म
दिनु न हौ।
मिल्दैन।
बुवा बुवा अलिकति पैसा चाहिएको थियो, पैसा दिनु न।
अब पैसा चाहिँ किन हौ छोरी, म रुपियाँ दिन्छु नि त। ल
ए बुवा बुवा मसित बस्नु न।
ल के भन्छ हौ?
ए कलेजको एसाइनमेन्ट गर्दै थिएँ घरे।
ए भन्न त ठिकै छ त। अब कलेजको चाहिँ के छ खबर? अब साथी जस्तै त साथीलाई भन्न मिलिहाल्छ।
जे भन्दा नि हुन्छ बुवा।
भन्छ त भन्न।
त्यो कलेजमा नि एउटा केटा साथी थियो कि।
के भन्छ यो पढ्ने बेलामा त राम्रोसँगले पढ्थ्यो। ए यता हेर त, यहाँ त आज त सेयर मार्केट त हरियै भएछ हौ त्यो हेर त। अनि हो चारवटाले त सर्किट पनि हानेछ।
A few moments later.
ए यहाँ हेर्न हेर्दै त्यहाँदेखि चाहिँ आज त सेयर मार्केट त हरियै भएछ नि हौ आज हेर्दै हेर्दै ल के के चारवटाले।
ए ल ल बुवा, मेरो एकछिन यहाँ काम छ।
A few minutes later.
ए हेर्न त्यो अस्ति नैको चाहिँ आइपिओ परेन परेन भन्थ्यो, मलाई चाहिँ परेको छ हौ, मलाई र साइसलाई परेको छ क्या दस सितारले।
ए ल ल बुवा। ए ल ल
A few inches later.
ए हेर्न यो हेर्दै यो एएचपिसी भनेको अरुण भ्याली हाइड्रो पावर कम्पनी हो। यो सोनी राम्रो छ, चाहिँ राम्रो वर्कहरू छ, राम्रो छ।
ल ल बुवा,
अनि एपिआई भनेको अपी पावर कम्पनी हो यो।
एकछिन है।
12 seconds later.
ए हेर्न यहाँनिर हेर्दै यो अपी पावर कम्पनीको पऱ्यो भने चाहिँ राम्रो छ। हेर्दै हेर्न हेर हो, हेर यतातिर खालि चाहिँ नि त्यो काम छैन हौ यो।
ए
ल यो हेर यहाँ चाहिँ कुन चाहिँ हो यो अपी पावर।
हेरिरहेको छु।
हिजो तिमीहरूले चाहिँ सपिङ गरेर आएको होइन हिजो म के अरे मङ्गलबारे उसमा त्यहाँदेखि यहाँ टिपाउन आएछ त। यो हिजो के के खरिद गर्यो तिमीहरूले?
हर्लिक्सको यो 850 रुपियाँ, अनि यो स्याउको 240 रुपियाँ।
कति किलो? एक किलो।
स्याउको कति रुपियाँ थियो? अनि यो 365 रुपियाँमा यो कर्नफ्लेक्स ल्याएको छ।
अनि मैले त्यो पैसा त पुग्यो नि त। 5 रुपियाँ कहाँ, 5 रुपियाँ के अरे, 5 रुपियाँ कहाँ, 5 रुपियाँ के अरे?
तिमी पुरै जिन्दगी कोरिएको चिठी हो बा, म तिम्रो खाम भएर बाँच्छु। तिमीलाई गर्मी हुँदा छहारी अनि तिमीलाई जाडो हुँदा घाम भएर बाँच्छु। तिमी पुरै जिन्दगी कोरिएको चिठी हो बा, म तिम्रो खाम भएर बाँच्छु। तिमीलाई गर्मी हुँदा छहारी र तिमीलाई जाडो हुँदा घाम भएर बाँच्छु। तिमीबाट अलग्याएर राजाकै सिंहासन दिए पनि भनिदिन्छु कि म मर्छु कि म मेरै बाबाको गुलाम भएर बाँच्छु।